So hey guys, welcome to my new vlog. So आज चाहिँ म बिहान उठेर रेडी सेडी भएर बसिरहेको छु, किनकि आज चाहिँ हाम्रो कुल पूजा हो। सो मैले चाहिँ आज दिनभरि के के गरेँ त, हाम्रो कुल पूजामा के कस्तो रिचुअल्सहरू हुन्छ त्यो सबै देखाउने छु तपाईँहरूलाई। सो यो भिडियोलाई लास्टसम्म हेरिराख्नु होला। भित्र चाहिँ पूजाको लागि सामानहरू रेडी हुँदैछ। म चाहिँ यहाँ बाहिर भ्लग गराउँदै बसिरहेको छु। अनि म चाहिँ अब फुल टिप्न जाने हो होइन। सो हेरेर राख्नुलाई एकदमै रमाइलो हुनेछ। म चाहिँ अब फुल टिप्न जाने हो होइन, किनकि मालाहरू चाहियो यताउति सबै। सो म चाहिँ फुल टिप्न गएको है त। गाइजले चाहिँ फुल टिपिरहेको छु, किनकि अहिले तोराङहरू बाँध्नुपर्छ, अनि त्यसपछि मालाहरू बनाउनुपर्छ। सो त्यही भएर। सो मालाहरू पनि सकिसकेको छ। सो अब चाहिँ उतातिर के गर्दै हुनुहुन्छ त्यो हेर्न जाउँ है त। ल बाबा, के गर्दै हुनुहुन्छ? तोरण फुलहरू लाउने होइन, त्यहाँ छ त। के गर्नुभयो दाइले? हो, बटुक बनाउनु लाग्यो। यसो यसरी तोरण बाट्ने, त्यसपछि फुल र आँपको पात लाउनुपर्छ। यहाँ तयारी हुँदैछ, पूजा गर्ने बेला भइसकेको छ। चाहिँ डोला बनाउँदै हुनुहुन्छ। सामानहरू।
फोटो भयो।
यहाँ चाहिँ सामानहरू रेडी हुँदैछ। पूजाको समय चाहिँ भइसक्यो, 9:30 बजेदेखि।
बटुक हाल्नु। सबै हो। ढेँडो, तँलाई कि ल।
फुल पनि होला।
यसमा
चामलहरू हाल्ने कि नै, चामलहरू?
चामल यसमा हाल त, मलाई पनि गराइदियो। त्यस्तै गरायो मलाई पनि।
हजुरलाई नि।
सो हामीले पनि चढाइ भनेर यहाँ छुट्याइरहेको छौँ र सामानहरू चाहिँ लिएर हिँड्नु लानुभएको छ। हाम्रो मन्दिर चाहिँ उहीँ नजिकै छ। मम्मीले चाहिँ लिएर हिँड्नु लानुभएको छ। उहाँ अगाडि चाहिँ पाहुनाहरू आउनु लानुभएको छ। सबै पूजाको सामानहरू चाहिँ हामीले रेडी गरिसकेका छौँ। अब चाहिँ पञ्चेबाजाहरू आउँछ, अनि त्यसपछि ठुलो मम्मीहरू आउनुहुन्छ, त्यसपछि हामीहरू पूजा गर्न जाने हो। हाम्रो मन्दिर चाहिँ त्यही हो है, कुल मन्दिर। सो मैले चाहिँ अहिले तपाईँलाई उहाँ गएपछि देखाउँछु कि हाम्रो मन्दिर कस्तो छ भनेर। सो बत्ती पनि बलिसकेको छ।
हराउला एकाउटा होला मम्मी।
अनि ठुलो मम्मीहरू पनि आइसक्नु भएको छ पञ्चेबाजासहित। ओहो। सो सबैजना आइसक्नु भएको छ। अब चाहिँ हाम्रो पूजा सुरु हुन्छ। पञ्चेबाजा पनि सुरु भइसक्यो होइन। अनि यहाँ सबैजनाहरू यस्तो तयारी गर्दै हुनुहुन्छ। बहिनी, नमस्ते।
ए, सबै यसमा राख, उही गरेर निकालौँ न। यसमा राख। यो त पनि उही उतामा राख सबै।
जानुभन्दा चाहिँ अगाडि हामीहरूले यस्तो दैलो लिप्नुपर्छ होइन। सो यहाँ त्यही भइरहेको छ, त्यही रिचुअल भइरहेको छ। यसरी गर्नुपर्छ। मैले चाहिँ जल लिएर हिँडिसकेको छु।
के लाउनु?
चाहिँ भेडा मन्साउने काम हुँदैछ। भेडा मन्साइसकेपछि हामीहरूले मन्दिरमा लगेर जाने है। धुमधामले पञ्चेबाजा बजाएर हुन्छ है हाम्रो पूजा गाइजहरू।
भयो, भयो। भयो, भयो। भयो, भयो, अब हाम्रो भेडो।
हेलो।
सबैले त मन्दिर गएर मन छैन उनीहरू। यसलाई। ल, ल, मन छ, ल।
लाने।
निकाले बालिका भयो, अब उयो गरिदिइहाल्यो। ल प्रकाश, अब तैँले घरको मन्साएर हुन्छ।
लाने।
पूजा चाहिँ हाम्रो सकिसकेको छ। पूजा चाहिँ यसरी नै हुन्छ हैन। मम्मीसँग गफ लाने लेरी। अब चाहिँ टीकाहरू लगाएर प्रसाद खाने हो हामीहरूले चाहिँ। अनि त्यसपछि बल्ल खानाको तयारी हुँदै हुन्छ है त।
छ छ छ छ।
सबैलाई सेयर गर्नु है जो जो।
पानीको पाइप
हजुर भिडियो पनि आइहाल्छ।
जो बचेको छ वो मिठो दिदी
आजकल त युट्युबमा हाल्नुपर्छ क्या।
पुजारीलाई टीका लगाइदिनु होला, पैसा दिने होला।
काली छोरी
ल हेर्नुहोस् त।
यहाँ चाहिँ प्रसाद बनाउँदै हुनुहुन्छ।
हुन्छ अरू पनि हुन्छ।
कस्तो अरू?
बाहिर
हजुर
लौ लौ छोरी
दिनु।
दाइलाई पनि बाल्न भन। तिमीले बाल।
रोशन रीति
फाइनली हाम्रो चाहिँ पूजा पनि सकियो हैन, टिका पनि लगाइयो। अब प्रसाद खान बाँकी छ। अनि त्यसपछि चाहिँ अब खानाहरू पकाउनको लागि तयारी हुँदैछ। सो हाम्रो पूजा चाहिँ 9:30 बजीदेखि लिएर 11:30 बजीसम्म चल्यो हैन। निकै नै रमाइलो भयो। पञ्चेबाजाहरू बजाउँदै पूजा गर्नुपर्छ हामी चाहिँ। हामीहरूले चाहिँ यहाँ भेजिटेबल्सहरू कट गर्दैछौँ। हामीले चाहिँ धेरै भोक लागेर चाउचाउ खाइरहेछौँ। दिदीहरूसँग बसिरहेको छु म चाहिँ, गफ गर्दै बसिरहेको छौँ। खाना चाहिँ अब पाक्न पाक्न लागेको छ। एकछिनपछि चाहिँ खाना खान्छौँ होला। अनि त्यसपछि मजाले नाच्ने हो पञ्चेबाजामा। हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ। यति धेरै मान्छेहरू हुनुहुन्छ होइन पूजाको लागि आएको। पुलाउ रहेको छ, अनि मासुहरू रहेको छ, अचार रहेको छ। This is the main course. मैले पनि खाना लिएर बसिरहेको छु। त एउटा मासु टेस्ट गरेर हेरौँ है त। मिठो छ। यो चाहिँ भेडाको मासु हो। यहाँ बाबुलाई हेर्दै बसेको छु। हाम्रो सानो बाबु। कुचु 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 कुचु। अहै।
जाने बेला भयो है त यहाँ त।
अनि अङ्कलहरू नाच्नु पर्यो नि त।
ए सबको हुन्छ एलाटी नगर पीरा, घरमा बुढो दाइ बोयफ्रेन्ड बाहिर रे लैसा ल।
अन्त नै खोज भो, जे भन्नु छ दाइ ए भदैलाई सोधा भो।
किन कुरो आकाशमा लाए कि बुढी बुढी दाइ मलाई मन पर्दै आए कि रे
हाम्रो अङ्कल होइन भिडियो। आन्टी जानुभन्दा अगाडि चाहिँ हामीहरू मन्दिरमा गएर बाजा बजाएर मन्दिरमा बिदा मागेर जानेछौँ। सबैजना घर जान लाग्नुभएको छ। पूजा चाहिँ भ्याइयो होइन, आजको दिन चाहिँ यसरी नै बित्यो। सबैजना रेडी हुनु लाग्नुभएको छ घर जानको लागि। ओ बिचरा दाइ कति
बल्ल बल्ल सकिसक्यो।
अब चाहिँ सबै सामानहरू स्याहार्न लागेको छौँ। यति धेरै कुर्सीहरू थियो, पाहुनाहरू पनि धेरै नै हुनुहुन्थ्यो। एकदमै रमाइलो भयो होइन। भाँडाहरू कुर्सीहरू स्याहार्दै हुनुहुन्छ, म पनि यसो गरेर हेल्प गरिदिन्छु। सो गाइज, आजको दिन चाहिँ यसरी नै बित्यो होइन, एकदमै रमाइलो भयो होइन, सबैसँग भेटघाट भयो, एकदमै रमाइलो होइन। हाम्रो चाहिँ पूजा, हाम्रो चाहिँ कुल पूजा 3-3 वर्षमा हुन्छ हाम्रो, अनि एकदमै धुमधाम हुन्छ।
मेरो दिदीको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सबैजनालाई अनुरोध गर्न गइरहेको छु। नमस्कार सबैजनालाई, बाई बाई।